5000 सहयोग गर्नुभएको छ, उहाँलाई हार्दिक धन्यवाद दिउँ सबै साथीहरूले।
तपाईहरुको माया मैले मनभित्र राखेर जाँदैछु।
फेरि फेरि कुनै पनि समयमा कुनै पनि ठाउँमा भेट्ने बाचाका साथ।
ल सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला बिहानै छौँ र विशेष गरेर उहाँहरू चाहिँ काममा जान आँट्नु भएको छ। विशेष गरेर बिहानै खाजा खाएर चाहिँ नि यति बेला छोटो यहाँ हाम्रो प्रसाद राईज्यूले चाहिँ नि सबैजनाले ब्रिफिङ गरेर, सेफ्टी ब्रिफिङ गरेर यहाँबाट जाने भन्ने खालको कुरा छ। आजको कामको तयारीहरू के के छन्, कुन कुन शीर्षकमा चाहिँ आज काम हुनेछ, त्यो पक्कै पनि उहाँहरूले बताउनु हुनेछ।
अब दैनिक घट्ने र बढ्ने। अहिले दुईजना आउनुहुँदैछ, फेरि दुईजना आउँदाखेरि 100 जना पुग्छौँ आज। भोलि चाहिँ दुईजना तिनजना आज आउट भइसके पनि भोलि लगभग 105 जनाको लक्षण, 105 जना हुन्छ होला, आउने आइराखेको रहेछ, फोन गर्नुभएको रहेछ। अहिले खलङ्गा आइपुग्नु भएको छ भन्ने कुरो सुन्नुभयो पश्चिमको साथीहरू, उहाँहरू आउँदै गर्दा भोलि चाहिँ हामी 5 जना पुग्छौँ। अहिले चाहिँ आज चाहिँ 98 जना छौँ र दुईजना तल्लो दुम्लिङमा आइसक्नुभयो, उहाँहरूसँग चाहिँ 100 जना हुन्छ ठ्याक्कै।
उहाँहरू दुईजना खलङ्गाबाट आउनुभएको इन्ट्री भएको छ।
एन्ट्री भइसक्यो उहाँहरूको नि, एन्ट्री भइसक्यो उहाँ नि, एन्ट्री भइसक्यो।
श्रमदाताहरूलाई माया गरेर हामीलाई खाजा खर्च पठाइदिनु भएको छ है, खाजा खाने। अनि उहाँहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद भन्न चाहन्छु र हामीले सबैले ताली पड्काएर पनि एकचोटि गरौँ है। म नाम भन्छु होइन, पहिले स्वागत गरौँ न ताली पड्काएर है। तिलक इङनाम लिम्बू भेरेटार है। अब यो खोइ समाउने गर्नु हुँदैन, अब यसरी नै गरौँ है। 2 3 4 5। यो तिलक इङनाम लिम्बू है, भेरेटारदेखि दिनुभएको छ 5000। 1 2 3 4 5 6 7 8 9 10। यो शान्तिला बहिनी, शान्तिला सुब्बा। छ, ठिकै छ, हुन्छ हुन्छ। अनि अर्को मेरो बुहारी छ इजु। 1 2 3 4 5 6 7 8 9 10। यो हङकङदेखि इजु मेरो बुहारीले है, मेरो भतिजो बुहारीले दिएको। तालीमा अलिक जोड दिउँ है। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15। यो चाहिँ हामी धेरैजनाले चिनेको मान्छे है, उहाँ बहिनी चाहिँ इजरायलदेखि ठुली चन्द्रकला कोही, ठुली चन्द्रकला कोही है। र उहाँ सबैलाई धन्यवाद दिउँ है। ल यो तपाईँलाई 1 2 3 4 5 6 7 8 9। र खोइ एउटा के पो पऱ्यो कि के हो यो समाउनु। यो मेरो है, मेरो मदेखि है यो। होइन होइन, दसैँ आउँछ कहाँ त्यो
गयो भने एकछिन पुरा मिलाउँदा भयो कि अहिले दिएको चाहिँ बनाउनु न। ल 10 भयो, अहिले एकछिन त्यहाँ गन्दा भइहाल्यो नि।
खाजा पानीको लागि है यो चाहिँ। फुटुङ ताली चाहिँ मलाई ताली पुगेन है।
मलाई चाहिएन, बरु अरूको दाताको लागि चाहिँ भन्नु न हौ।
होइन, 15 20 50 50 50
भनेर भन्नु नभएको फेरि रिसाउनु।
हो।
ल सहयोगी मनका धनीहरूलाई होइन, हामी यसरी चाहिँ श्रमदान गरिराख्दाखेरि चाहिँ हामीलाई खाना बस्न होइन धेरैको आवश्यकता हुन्छ। र हामीलाई विदेशबाट रहेर हामीलाई सहयोग गरिदिनु हुने ठुली चन्द्र कोयु बहिनी अनि अरू इजु बहिनी सम्पूर्ण सहयोगी दाताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र फेरि पनि यहाँ अर्को सहयोग आएको छ भन्दै हुनुहुन्छ।
सम्पूर्णलाई जय श्रमदान।
जय श्रमदान।
म चाहिँ काभ्रेबाट, अनि मलाई चाहिँ यो हाम्रो काठमाडौँ क्षेत्र नम्बर 2 हाल चाहिँ उहाँ कोरियामा हुनुहुन्छ हेमन्त तुम्बाज्यूले चाहिँ मेरो साथी हो। हेमन्त तुम्बा सरले चाहिँ उहाँले चाहिँ मलाई दार्चुलामा तपाईँले खाजा के के हुन्छ त्यहाँ लगिदिनु होला मेरो तर्फबाट भनेर 10,000 पठाउनु भएको छ र यो पैसा चाहिँ म यहाँ समिता म्यामलाई दिन चाहन्छु है त।
ल उहाँलाई पनि धेरै धेरै धन्यवाद।
हेमन्त तुम्बा।
जय श्रमदान, जय श्रम अभिवादन। ल अब हामी श्रमदानमा जान्छौँ। अलिकति दुई चारवटा कुरामा फाइनली तपाईँलाई सानो ब्रिफ यहाँ हामीलाई यो खाजा र खानाको लागि खाजाको लागि सहयोग गर्नुहुने सहयोगी हातको फेरि नाम वाचन गर्न चाहन्छु। अघि दाजुले पनि भन्नुभयो, फेरि पनि नाम हजार लाखौँपल्ट लिँदा पनि खास कम्ती नै हुन्छ, तर पनि फेरि पनि म उच्च स्वरले फेरि उहाँको नाम लिन चाहन्छु। लिउँ त साथी हो, त्यत्रो ऊ माथि बरफ चाहिँ बरफको फेदमा काम गरेको श्रमदातालाई माया गरेर यस्तो सहयोग पठाइराख्नु भएको छ होइन। उहाँले फेरि हजारौँ करोडौँ करोडौँको नाम लिँदा पनि हामीले चित्त बुझ्दैन र त्यो हामीले फुलफिल गर्न सकिँदैन। फेरि पनि नाम लिन चाहन्छु। यो हाम्रो दार्चुलामा डुम्लीमा श्रमदान चलिरहेको महान श्रमदाताहरूको दुःख देखेर खाजा पानी खाओस् भनेर चाहिँ हामीलाई सहयोग पठाउनु भएको हाम्रो महान हातहरूको नाम लिन चाहन्छु। कुलदीप राई, ताली बजाउनु खै त यो दाजु यो पैसा कति त अघि वाचन गरिसक्नु भएको छ।
पैसा पनि भनिदिँदा राम्रो भन्नु न, छ लेखेको छ हो, ठ्याक्कै
यसै गरी शान्तिला सुब्बा कति दाजु? 10,000, उहाँ यी श्रमदाता आउनु भएको छ। यसै गरी इजु राई हङकङ
कति?
10,000। यसै गरी ठुली चन्द्र कोही राई इजरायलबाट 15,000। तिलक इङनाम लिम्बू धनकुटा के अरे धरान भेटारबाट 5,000। त्यसै गरी हेमन्त तुम्बा टङ्क दाई, टङ्क सर खोइ कति पठाउँछ? 10,000। काभ्रेबाट होइन, कोरियाबाट। फेरि पनि हेमन्त तुम्बाले कोरियाबाट 10,000। यसै गरी स्थानीय हाम्रो ब्यास गाउँपालिका वडा नम्बर 2 वडा नम्बर 1 माथि यो के अरे छाङ्रुबाट चाहिँ हिजो यहीँ आएर श्रमदान स्थलमा आएर हामीलाई खाजाको लागि सहयोग गर्नुभएको छ योगेश बोराले 14,000। अब हामी 2 मिनटपछि हामी श्रमदान जानेछौँ। त्योभन्दा पहिला अलिकति नाम लिनै पर्छ। 2 दिन 10 दिन 1 महिना हामी श्रमदान गरे तापनि हाम्रो महान श्रमदाताहरू केही कामले गर्दाखेरि यहाँबाट बिदा भएर जाँदैछ। उहाँहरूलाई हामी अगाडि बढाउन चाहन्छौँ। हाम्रो निमा दाजु यता आउनु। हाम्रो चाहिँ सिन्धुलीबाट चाहिँ स्वतन्त्र के अरे हाम्रो अस्तिको प्रत्यक्ष उम्मेदवार यसो टङ्क सर आउनु सिन्धुपाल्चोकबाट। उहाँ चाहिँ हाम्रो अस्ति श्रम संस्कृति पार्टीको चाहिँ हाम्रो प्रत्यक्ष उम्मेदवार हुनुहुन्थ्यो हाम्रो श्रम संस्कृतिको श्रम काभ्रेबाट, र यता चाहिँ सिन्धुली अनि दुधौलीबाट हुनुहुन्छ। र श्रम संस्कृतिले सबसे पहिला भोटमा के भन्छ चुनावमा जाँदै गर्दाखेरि फर्स्ट उम्मेदवार पनि उहाँहरू हुनुहुन्छ भनेपछि जति पनि थियो। र आज उहाँहरू चाहिँ भोलि 10 र 11 गते चाहिँ केन्द्रीय मिटिङ पनि छ। त्यहाँनिर हाम्रो माननीय श्रमपित हर्क साम्पाङज्यूले समानुपातिक प्रत्यक्ष र केन्द्रीय सदस्यलाई चाहिँ 10 र 11 गते मिटिङमा काठमाडौँ बोलाउनु भएको छ। र उहाँहरू चाहिँ प्रत्यक्ष उम्मेदवार भएर आज 2 दिन 3 दिन हामीसँग आएर काम गर्नुभयो होइन, हातमा हात मिलाएर हामीलाई साथ सपोर्ट गर्नुभयो, श्रमदानमा सहभागी हुनुभयो। उहाँहरूलाई हार्दिक धन्यवाद दिउँ तालीले। साथै उहाँहरू आज यहाँबाट श्रम क्याम्पबाट चाहिँ बिदा भएर जानुहुँदैछ। उहाँलाई शुभयात्रा पनि भन्न चाहन्छु हामी सबैको टिमबाट। ताली बजाउँदै एकपल्ट साथै फेरि तपाईँलाई शुभयात्रा। यसै गरी आज फेरि अलिकति नाम लिन चाहन्छु हाम्रो अग्रज श्रमदाता सुदूर पूर्वबाट, खासमा चाहिँ युकेमा हुनुहुन्थ्यो, भोट लाउनै आउनु भएको थियो नेपाल र अहिले फर्किनु भएको छैन। हाम्रो अग्रज एकदम आदरणीय नाना प्रत्येक अभियानमा प्रत्येक उसमा चाहिँ उहाँले आर्थिकदेखि लिएर शारीरिक सहयोग गरिराख्नु भएको छ। हाम्रो सानी नानालाई अगाडि बढाउन चाहन्छु। नाना यता आउनु, 70 वर्ष ज्यादा होइन, 70 वर्ष मात्रै हो, यता आउनु नाना। आज म मिडिया मार्फत संसारलाई हाम्रो यहाँ अगाडि आउनु, यता आउनु हाम्रो दिदी। यसै गरी हाम्रो सोलुखुम्बु निवासी 65 वर्ष हाम्रो राजकुमार मणिकुमार दाजुलाई यहाँ बोलाउन चाहन्छु। मणि दाई हाम्रो अग्रज श्रमदालाई हामीले सम्मान गर्नुपर्छ, ताली बजाउन अलिक। उहाँहरू चाहिँ अहिलेको डुम्लिङको चाहिँ अग्रज श्रमदाता सबसे म्याचुर हेर्नु, उहाँहरूबाट हामीले धेरै कुराहरू सिक्नुपर्छ, हामीलाई एउटा प्रेरणाको स्रोत हुनुहुन्छ। उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु हाम्रो श्रमपित हर्क साम्पाङजीको तर्फबाट र सम्पूर्ण श्रमदाताको तर्फबाट अग्रज श्रमदातालाई हार्दिक धन्यवाद र सलाम व्यक्त गर्न चाहन्छु।
जय श्रमदान। र अब अर्को कुरा अलिकति ऊ छ हाम्रो सरसल्लाह, बिहान चाहिँ हामी 4G तिर जाने कोसिस नगरौँ, बरु त्यस्तो इमर्जेन्सी घरमा काम पऱ्यो भने माथि मेलोबाट फर्किनुभन्दा पहिला 1 घन्टा पहिला भनेर बिदा मागेर आएर दुईजना बढी भएर पर फोन गर्नु जाउँला, किनभने फोनमा घरमा पनि कन्ट्याक्ट गर्नु जरुरी छ होइन। हाई हेलो त हुन्छ, नेट चाहिँ चल्दैन, नेट बेलुका चाहिँ म्यासेज त जान्छ, स्ट्याटस चाहिँ जान्छ है साथीहरू, फेरि थाहा छ होला। त्यो भएर तपाईँ त्यस्तै साह्रो छ भने माथिबाट इभिनिङमा फर्किनुभन्दा बरु 1 घन्टा पहिला भन्नुहोस् होइन, माथिबाट बिदा मागेर जानु, बिहानै चाहिँ नजाउँ होला सरसल्लाह, किनभने हामी 8 बजे मेलामा लागिसक्नुपर्छ, 12 बजे लन्च ब्रेक हुन्छ, 1 बजीसम्म, त्यहाँदेखि फेरि बेलुका 6 बजीसम्म हाम्रो काम छ। बरु तपाईँहरू 1 घन्टा पहिला बिदा मागेर पनि आएर चाहिँ जानुपर्छ होला होइन साथी हो। यो सल्लाह हो, कसैको एक आपसमा हुकुम अर्डर होइन। म सधैँ भनेको छु, कोकाको जङ्गलभित्र भन्थेँ, म बोलेको होइन, तपाईँ बोलेको, हामी सबै बोलेको होइन। बस्यो भने लेउ लाग्छ, हिँड्यो भने छेउ लाग्छ, साउन्ड सिस्टम जान्छ हाम्रो, श्रमदानको गीत घन्केको घन्केकै, हाम्रो श्रमदानको गीत पनि यो अभियानको 20% इनर्जी हो। अनि लिडर कमान्डर, सेना कमान्डर होस्, पुलिस होस्, राजनीतिक होस्, सङ्घ संस्थाको एउटा लिडरमा चाहिँ मनोरञ्जक पनि हुनुपर्छ, इन्टरटेनर हुनुपर्छ साथी है। त्यो भएर हाम्रो चार्ज यहाँ एकजनाले चार्ज दिनुपर्छ, माथि गीत बजेको बजेकै, बोकेको बोकेकै, कि कसो साथी हो? धरानमा नारायण पथको ड्रेन हेर्नु त 12 बजे घाममा नाचेर बनाइसक्यो, नाच्दै कोकाको भिरको पाइप तानेर विश्व कीर्तिमान राख्यो। अब सायद हुनसक्छ यो पनि सेकेन्ड विश्व कीर्तिमान राख्नुपर्छ हामीले, कि कसो साथी हो? सबै हाइली मोटिभेट हुनुपर्छ, सबै खाजा खाना, सबै खाना खान्छ त एकै ठाउँ खान्छ, खान्छ सबैले एकै खालको खान्छ। कुरा सुन्नुभयो सुन्नु भएन? खान्छ सबै एकै खालको खाने होइन, जहाँ खान्छ सबै त्यकै ठाउँ खाने, कि कसो साथी हो? कोही सानो ठुलो कोही आउँदैन, सबै एकै खालको पाक्छ, एकैवटा एकै खान्छ, सँगै हिँड्छौँ, सँगै आउँछौँ जान्छौँ। ल यो चाहिँ अहिलेको म श्रम लिडरको अलिकति श्रम अगुवाको नाताले सबैलाई, मभन्दा अग्र श्रमदाता दाईहरू, नानाहरू, भाइ, मभन्दा भाइ हुनुहुन्छ होला कति होइन, सबैलाई म अनुरोध चाहन्छु, तपाईँलाई दुःख कष्ट पऱ्यो भने एकछिन एकछिन एकछिन, दुःख कष्ट पऱ्यो भने एक आपसमा सेयर गरेर, बिरामी छन् हामी मेडिकेसन दबाई छ मेडिकेसन गरौँला, फर्स्ट एड गर्ने हाम्रो दबाईहरू पुरै छ, त्यसो भएर मैले साथी हो ल जम्मे अनि के आयो फेरि
पैसा यो मिना राई ओ श्यामचोक 15 5000।
नाम भन्नु त, मिना धरान कति कति? ल फेरि पनि आयो, सहयोगी हात आयो, मिना राई धरान निवासी, धरान 15 निवासीले फेरि रु 5000 सहयोग गर्नुभएको छ, उहाँलाई हार्दिक धन्यवाद दियो सबै साथीहरूले। हजुर तपाईँको बहिनी?
बहिनी हजुर।
दाजुको, हजुरको नाम के?
मेरो हर्क राई।
हर्क राई हाम्रो उहाँको दाजु हुनुहुन्छ, उहाँले सहयोग लिएर आउनु भएको छ, उहाँलाई फेरि पनि धन्यवाद दिउँ। अब हाम्रो मेलोमा लागु त साथीहरू, अनि घरिघरि यो लिस्ट अनुसार हाम्रो नाम चेक हुन्छ होइन, अलिकति हुनु पऱ्यो नि त। अनि माथि ब्रेकमा नि ब्रेक गर्ने, सबैले ब्रेक गर्ने होइन, खाजा खाने सबै खाजा खाने, सबै एकसाथ गर्नुपर्छ है त साथीहरू। सेफ्टी तपाईँलाई थाहै छ, सेफ्टी ब्रिफिङ के सधैँ गरिराख्नु, चस्मा सबैले लाउने नै हो, अनि केटीकोले ग्लोभ्स लाउने नै हो, सबैले चस्मा ग्लोभ्स सबैले लाउनुपर्छ है, कसैलाई चोट लाग्नु पर्दैन। ल यति ग्लोभ्स अहिले एक सौवटा फेरि आउँदैछ, अहिले 10 बजीभित्र आइपुग्छ है। ल बाँकीलाई फेरि पनि
एउटा कुरा भन्नुहोस् है मैले फेरि आजको पनि।
ल जय श्रमदान। ल हाम्रो दाइको केही सल्लाह सुझाव हुन्छ जहिले एउटा दिइहालौँ।
हामी अहिले जाँदैछौँ ड्युटीमा, काममा, भरे फर्किँदा सबैजनाले जङ्गल छिरेर एक एकवटा दाउरा लिएर आउनुपर्छ है, कोही खाली आउनु भएन। उहाँले भनिसक्नु भएको छ।
ल नमस्ते सबै श्रमदाता मित्रहरूलाई। मेरो परिचय अघि पनि सुन्नुभयो, म सिन्धुली दुधौलीबाट हो र तपाईँहरूसँग छोटो समय जोडिँदा पनि तपाईँहरूको माया मैले मनभित्र राखेर जाँदैछु र सायद तपाईँहरूलाई भेट्नु फेरि पनि आउँछु म। र एउटा टिम अझै पनि हाम्रो सिन्धुली दुधौलीमा तयार भएर बसेका छौँ र उहाँहरूले भनिरहनु भएको छ हामी फेरि आउँछौँ भनेर, र त्यतिखेर सायद म फेरि पनि आउन सक्छु होइन। र जान चाहने मन नहुँदा नहुँदै पनि तपाईँहरूसँग चाहिँ अहिले फेरि भेट्ने बाचाका साथ बिदा लिन चाहन्छु। तपाईँहरूलाई धेरै धेरै धन्यवाद र जय श्रमदान पनि भन्न चाहन्छु। धन्यवाद।
सम्पूर्णलाई फेरि पनि जय श्रमदान। साँच्चीकै विभिन्न कारणहरू हुन सकिन्छ अनि म नि यहाँ आएर 2 दिन एकदमै श्रमदान गर्न पायो यहाँहरूसँगै बसेर। अनि म विशेष कारण अनि विभिन्न मिटिङहरूमा पनि एटेन्ड भएर चाहिँ हामीले सबै क्षेत्रमा अगाडि बढ्नुपर्ने भएको कारणले गर्दा तपाईँहरूसँग यो 2 दिन बस्दै गर्दा एकदमै खुसी लाग्यो। कतै मबाट कतै कसै केही कारणले मन दुख्यो भने माफ गर्नुहोला। अनि हजुरहरूले काम गर्दै गर्नु एकदमै सुरक्षित साथ काम गर्नुहोला। एकदमै हामी रह्यौँ भने यो देश रहन्छ है, अनि हामीले नै बनाउनु पर्छ। त्यस कारणले गर्दा हजुरहरूले एकदमै खुसी साथ रमाहट साथ काम गर्नुहोला। अनि म त्यहाँ जाँदै गर्दाखेरि अनि त्यसपछि फेरि काभ्रेबाट फेरि पनि आउन सकिन्छ है। अनि यही भन्न चाहन्छु, मेरो नाम टङ्क बहादुर लामा, काभ्रे जिल्लाबाट। तपाईँहरूले फेरि पनि म फेरि फेरि कुनै पनि समयमा कुनै पनि ठाउँमा भेट्ने बाचाका साथ हामी चाहिँ यहाँबाट फर्किनेछु। सबैजनालाई जय श्रमदान, जय श्रमदान।
ल सम्पूर्ण दर्शकले अब भने चाहिँ बिहानीको ब्रिफिङ पनि सकिसकेको छ भने यहाँबाट उहाँहरू कामतर्फ चाहिँ अब भने चाहिँ लाग्दै हुनुहुन्छ है त।